So hello guys and welcome back to my another video. So स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, युकेमा चाहिँ बवाल चिसो लागिसकेको छ हैन। लास्ट टाइम हिउँ परेको थियो, अलिकति थोरै परेको थियो, अनि त्यही भएर मैले खासै हिउँको भ्लग पनि बनाएन किनकि म काममै थिएँ। त्यस भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यस्तो खासै हिउँ छैन। अब हिउँ परेर चाहिँ अहिले लास्टै चिसो बढाएको छ है साथीहरू, एकदम चिसो हेर्न सक्नुहुन्छ होला। अब मेरो यहाँ भित्र थर्मोकोट छ, यहाँ ज्याकेट छ, भित्र अझ फेरि लुगा लागेको छ है, त्यसको माथि फेरि ज्याकेट। राति फर्किँदाखेरि, हिजो राति फर्केर आउँदाखेरि एकदम चिसो भयो क्या। त्यही भएको कारणले आज चाहिँ म काममा जाँदाखेरि चाहिँ लुगा लाएर गएको छु टन्नै। त्यही भएको कारणले चाहिँ अहिले लुगा लाएर गएको छु होइन। सो साथीहरू, अहिले चाहिँ म निस्किसकेको छु घरबाट चाहिँ। अनि लगभग 2 महिनाको एक्सपिरियन्सको भ्लग चाहिँ हेर्नु भइसक्यो होला हजुरले। नेपालबाट युके आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर चाहिँ केही थोरै भए पनि होइन, थोरै भए पनि अलिकति इन्फर्मेसन हुन्छ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। सो अहिले म काम जाँदैछु, त्यही भएको कारणले गर्दा फ्री छ नि त, त्यही भएर फ्री भएको बेलामा त यसो दिइहाल्नु पऱ्यो भनेर सो नेपाली जनताहरूको लागि चाहिँ मैले छोटो मिठो भ्लग लिएर आएको छु। सो धेरै लामो चाहिँ छैन होइन। सो अब मेरो चाहिँ अब यता 2 महिनाको एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदम हार्ड थियो फर्स्टमा आउँदाखेरि चाहिँ, किनकि लास्ट भिडियोमा हेर्नु भइसक्यो होला हजुरले होइन। हामी आउँदाखेरि नेपालबाट सिम पनि बोकेर आएको थिएन यहाँ युकेको। सो कोही आउँदै हुनुहुन्छ भने चाहिँ नेपालबाटै यता युकेको सिम पाउँछ होइन। सो युकेको सिम फर्स्टमा लिएर आउनु होला। सो अनि त्यहाँबाट अब हजुरहरूको कोही यता चिन्ने मान्छे छ भने चाहिँ अब उबरहरू बुक गरिदिनु होला भन्नु होला, न त यता ट्याक्सीको मान्छेहरूले चाहिँ ठग्नु खोज्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलि बच्केर होइन। अब यस्तै छ, हेर्न सक्नुहुन्छ यताको वेदर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ घाम चाहिँ लाग्दै लाग्दैन कि होइन, नलाग्ने भने हुन्छ तर थोरै त्यो लागे पनि, तर त्यो खासै त्यस्तो घाम हो होइन जस्तो लाग्छ कि हामीलाई चाहिँ, घाम हो हो मात्र हो कि, त्यस्तो न्यानो चाहिँ पाउनु हुँदैन होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ होइन भिटामिन डीको कमी हुन्छ। सो नेपालबाट आउने हुन्छ भने चाहिँ भिटामिन डीको चाहिँ क्याप्सुलहरू लिएर आउँदा चाहिँ एकदम बेस्ट है, किनकि हामीले पनि बोकेर आएको छु, किनकि यस्तो विक हुन्छ कि कपाल झर्ने, यता चाहिँ लास्ट हुने भनेको फर्स्टमा हुने भनेको हाम्रो फिल हुने भनेको नेपालबाट आउँदाखेरि यता हुँदाखेरि कपाल झर्ने चाहिँ त्यो हुन्छ कि, किनकि यता चाहिँ अब सबै हट वाटर हुन्छ है। अब पानी चेन्ज भएर हो कि खै, मेरो पनि अलिअलि के भन्छ कपाल झरिरहेको छ। सो अनि यताको चाहिँ घाम चाहिँ हामीले देख्नै पाउँदैन कि, त्यो नेपालको जुन घाम हुन्छ नि मजाले जाडो महिनामा घाम टक्क लाएर त्यो हामी घाम ताप्छु भनेर फिल हुन्छ नि, त्यो घाम चाहिँ यहाँ मिस हुन्छ क्या एकदम। जाडोमा चाहिँ त्यो घाम, नेपालको घाम चाहिँ एकदम प्यारो हुन्छ होइन, यस्तो चिसो हुन्छ कि होइन। हेर्न सक्नुहुन्छ अहिले मेरो यो ड्रेसअप देखेर थाहा होला होइन, यस्तो अहिले चिसो भइरहेछ। अहिले यस्तो छ, अझ हिउँ परेपछि अब कति यता भाइहरूले नि भन्दै थियो यो त केही होइन दाइ, योभन्दा नि बेसी चिसो हुन्छ भनेर भनिरहेको थियो। सो केमा चाहिँ कस्तो छ भन्दाखेरि एकदम जाडो ठाउँ हो है। यहाँ चाहिँ कस्तो भने चिसो हावा लाग्ने ठाउँ होइन, त्यसमाथि पानी पर्ने ठाउँ अनि हिउँ पनि पर्ने ठाउँ होइन। सो एकदम चिसो छ। सो त्यसको लागि चाहिँ अब नेपालबाट चाहिँ अलिक बाक्लो खालको ज्याकेटहरू अनि विन्डप्रुफ खालको ज्याकेटहरू चाहिँ लिएर आउँदाखेरि एकदम बेस्ट है। अरू सानो सानो लुगाहरू भनेको धेरै नल्याए नै हुन्छ, किनभने चाहिँ रुमभित्र चाहिँ अलिकति न्यानै हुन्छ, किनभने हिटरहरू हुन्छ। त्यसको कारणले गर्दाखेरि धेरै नल्याउनु, थोरै थोरै होइन, आफूलाई चाहिने जति मात्रै लिएर आउनु होला। त्यस्तोहरू चाहिँ यहाँ त्यति खासै पर्दैन, त्यही रुममा मात्र बस्नलाई हो। सो त्यसको कारणले गर्दाखेरि चाहिँ न्यानो लुगाहरू, ट्र्याकहरू भयो, थर्मोकोटहरू चाहिँ मेन चाहिन्छ है। थर्मोकोटहरू, बाक्लो मुजाहरू, अनि पछि स्पोर्ट्स सुज चाहिँ यहाँ मेन है। स्पोर्ट्स सुज यहाँ चाहिँ हामी चाहिँ अब दुःख गर्नलाई आएको हुन्छ। सो त्यसको कारणले गर्दा हामी चाहिँ अब यहाँ नन स्टप 8 घन्टा, 10 घन्टा, 12 घन्टा चाहिँ काममा हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीलाई कम्फर्ट खालको जुत्ता चाहिँ चाहिन्छ कि। सो अब यता चाहिँ जुत्ता चाहिँ अब राम्रो जुत्ता लाएर हामी काममा गएर पनि काम छैन, त्यही हो। त्यसको कारणले गर्दाखेरि स्पोर्ट्स सुज चाहिँ एकदम बेस्ट हुन्छ, किनकि यहाँ चाहिँ धेरै हिँड्नु पनि पर्छ र अब काममा चाहिँ उभिराख्नुपर्छ, यताउता यताउता नै गरिराख्नुपर्ने हुन्छ, नेपालको जस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्पोर्ट्स सुजहरू लिएर आउनु होला। अनि अरू भनेको चाहिँ अब युकेमा आइसकेपछि चाहिँ खानेकुराको चाहिँ एकदम मिस हुन्छ है, एकदम मिस हुन्छ क्या, नेपाली खानाको चाहिँ एकदम मिस हुन्छ। यता चाहिँ कस्तो छ भन्दाखेरि खानेकुराहरू पाउँछ तर स्वाद नआउने क्या, स्वाद नआउने होइन। अनि त्यस कारणले गर्दाखेरि नेपालबाट आउँदाखेरि चाउचाउ चाहिँ फर्स्टमा लिएर आउनु होला, किनकि यहाँ हामी ल्यान्ड भइसकेपछि चाहिँ खाना पकाउने भाँडाहरू त अब चाहिहाल्यो होइन।
खाना खाने हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी फर्स्टमा चाहिँ छिटोभन्दा छिटो खाने पाक्ने भनेको चाहिँ चाउचाउ हो। त्यसको लागि चाहिँ चाउचाउ लिएर आउनुको लागि चाहिँ हामीले अन्डा बाउल एक बोइल गर्ने एउटा के भन्छ भाँडा पाइन्छ होइन, तताउने भाँडा हुन्छ नि सानो सानो, अहिले नेपाली मार्केटहरूमा पाउँछ। सो त्यसमा चाहिँ अब कस्तो हुन्छ, ब्ल्याक टी बनाउन नि भयो, पानी तताउन नि भयो, अनि चाउचाउ बनाएर खाँदा नि भयो, र अन्डा पकाउनु त्यस कारणले गर्दाखेरि त्यो। अनि थर्मोकोटहरू भइहाल्यो, थर्मसहरू भइहाल्यो, ठुलो थर्मस होइन मिनी थर्मस लिएर आउनु होला सानो होइन। यता चाहिँ त्यस कारणले गर्दाखेरि एकदम ध्यान दिएर आउनु होला। यो भिडियो लिएर चाहिँ थोरै धेरै नभए पनि हजुरहरूलाई थोरै चाहिँ म थोरै चाहिँ इन्फर्मेसन दिन गइरहेको छु। अनि त्यसपछि भनेको चाहिँ यता चाहिँ स्क्याम चाहिँ धेरै हुन्छ। सो स्क्यामबाट चाहिँ बच्केर हेर्न कसम चाहिँ यहाँ चाहिँ यस्तो स्क्याम हुन्छ कि होइन, मान्छेहरूले ठग्नलाई यहाँ कस्तो इन्द्रजाल मचाइरहेको हुन्छ कि इन्द्रजाल होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अलि स्क्यामबाट चाहिँ बच्नु होला। सो यताको मौसम हेर्न सक्नुहुन्छ, अहिले कति 2 बज्न लागिसकेको छ होइन, 2 बजेको माहौल हेर्न सक्नुहुन्छ, अँध्यारो छ कि, अँध्यारो छ कि हुन्छ नि, यहाँ त्यति खासै घामै देख्दैन कि, त्यस कारणले गर्दाखेरि कपाल झर्नेहरू हुन्छ। अनि अरू भन्दा यस्तै हो, नेपालबाट आउँदाखेरि चाहिँ धेरै स्किलहरू पनि सिकेर आउनु होला। अब कपाल काट्ने, ड्राइभिङ होइन, र कोही अब नेपालबाट ड्राइभिङ सिकेर आउँदै हुनुहुन्छ भने चाहिँ लाइसेन्स चाहिँ लिएर आउनु होला अनिवार्य रूपमा चाहिँ, किनकि यहाँ चाहिँ 1 वर्ष चाहिँ चलाउन पाउँछ। सो त्यसको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अब हजुरहरूले यता गाडी किन्दै हुनुहुन्छ भने चाहिँ नेपाली लाइसेन्स छ भन्दाखेरि चाहिँ इन्सुरेन्स चाहिँ अलिक महँगो हुन्छ, यताकै लाइसेन्स भयो भने चाहिँ इन्सुरेन्स चाहिँ कम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालबाट आउने हुनुहुन्छ भने चाहिँ लाइसेन्स लिएर आउनु होला। मैले पनि लाइसेन्स बोकेर आएको छु। अनि यता चाहिँ एकदम काम लाग्छ क्या पछि गएर होइन। अनि कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ नेपाली लाइसेन्सले चाहिँ 1 इयर चलाउन पनि पाउँछ, त्यस ढुक्क भए हुन्छ, त्यस्तो चाहिँ टेन्सन लिनु पर्दैन। अनि अरू भनेको चाहिँ अब यता चाहिँ हामीलाई चाहिँ एडजस्ट हुन चाहिँ केही टाइम लाग्छ होइन, किनकि यताको अब हाम्रो फेसिलिटी चाहिँ चेन्ज भइसकेपछि थोरै मेन चाहिँ होइन वासरुमको चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि, किनभने यता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब मोडर्न टाइपको वासरुम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यता चाहिँ पानी चाहिँ खासै धेरै युज गर्दैन, पेपरहरू युज गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्छ। सो त्यसपछि बिस्तारै बानी हुँदै जान्छ। अरू भनेको चाहिँ अब यता युकेमा पछि चाहिँ मेन चाहिँ के भन्छ भने हामी चाहिँ हिम्मत चाहिँ हार्नु भएन भनेर आउनुहुन्छ। अब मेन चाहिँ अब ब्याचलर स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रै छ होइन। यस्तो मैले हेरेको अनुसार चाहिँ एकदम गाह्रो छ क्या। अब डिपेन्डेन्टमा चाहिँ कस्तो छ भने एकजनाले स्टडी गरे चाहिँ अर्को एकजनाले फुल टाइम काम गर्न पाउँछ नि त। सो त्यो फुल टाइम काम पाएपछि चाहिँ यता ढुक्क ढुक्क हुन्छ क्या। 1-2 महिना चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसपछि स्टेप बाई स्टेप चाहिँ अलिकति बिस्तारै सजिलो हुँदै जान्छ कि। अब दुवैजनाले काम पाइसकेपछि चाहिँ बेस्ट हो होइन, तर अब काम पाउन चाहिँ अलिकति मुस्किलै छ है यता चाहिँ, किनकि यता चाहिँ हाम्रो स्किलहरू छ, उनीहरूले काम चाहिँ ए भन्ने बित्तिकै मलाई यो आउँछ भनेर हुँदैन, उनीहरूले ट्रायल रुममा हाल्छ कि, ट्रायल हाल्छ होइन, 2-3 घन्टा नन खराइदिन्छ होइन। 2-3 घन्टासम्म हामीले उनीहरूलाई होइन आफ्नो जाओस् तर त्यो काम चाहिँ कम्प्लिट गरेर चाहिँ आउनुपर्छ क्या। त्यो उनीहरूलाई बिलिभ होस् कि ए यो मान्छेले काम गर्नु सक्छ भनेपछि होइन उनीहरूले ओके then भोलिदेखि आऊ भनेर उनीहरूले भन्छ। 2-3 घन्टा यस्तो मारब खर्च कि होइन नेपालमा जाउँ जस्तो फिल हुन्छ होइन। त्यो गर्दाखेरि नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्दाखेरि यहाँ चाहिँ सजिलो छैन भनेर चाहिँ त्यति बुझेर आउनु होला होइन। सो मैले नि त्यही हो होइन, मैले नि त्यसरी नै अहिले स्ट्रगल गरेर आइरहेको छु होइन। नेपालमा नि स्ट्रगल गरेर हो, अब यता नि स्ट्रगल गरेर, यता चाहिँ डबल स्ट्रगल गरिरहेको छु। त्यही भएको कारणले गर्दाखेरि यस्तो छ, हेर्न सक्नुहुन्छ युकेको लाइफ। अनि खानेकुराहरू मेडिसिनहरू चाहिँ लिएर आउनु होला, मेडिसिनमा चाहिँ स्ट्याम्प हालेर लिएर आउनु होला होइन। एयरपोर्टमा चेकिङमा पऱ्यो भने चाहिँ होइन किचकिच पर्न सक्छ। सो त्यस कारणले गर्दाखेरि फरवार्ड भएर नै आफैले बुझेर नै होइन मेडिसिनहरू आफूलाई के भइरहेछ, कस्तो भइरहेछ, आफूलाई के रोगले च्यापिरहेछ होइन, त्यो भनेर चाहिँ लिएर आउनु होला। यता चाहिँ चिसोले चाहिँ टाउको दुख्ने, सो निम्स औषधिहरू, चाइनिज औषधिहरू, जाडोले होइन रुगा लाग्ने, अनि प्यारासिटामलहरू, फ्लेक्जनहरू चाहिँ यता पाउन पनि पाउँछ, तर कस्तो छ भन्दाखेरि हाम्रो नेपालको औषधि जस्तो चाहिँ मलाई चाहिँ फिल भएन कि। अस्ति एउटा खाएको थिएँ, त्यति खासै असर गरेन, अनि नेपाली औषधि खाँदाखेरि चाहिँ असर गर्यो कि आधी घन्टामै निको हुन्छ कि। फेरि मलाई चाहिँ कस्तो छ भन्दाखेरि टाउको दुख्दाखेरि चाहिँ म यहाँ ब्यागमा चाहिँ फ्लेक्जन र निम्स औषधि चाहिँ बोकिरहेको हुन्छु, किनभने थकाइ लाग्छ होइन, अनि टाउको दुख्न थाल्छ यताको चिसोले चाहिँ बानी नभएको कारणले गर्दाखेरि अलिकति म चाहिँ नि औषधि चाहिँ बोकिरहेको हुन्छु। त्यही हो। अरू कुरा भन्दाखेरि चाहिँ अब आफूलाई चाहिने चाहिने सामानहरू त मान्छेहरूले लिएर आइहाल्छ, तर मैले चाहिँ मेन चाहिँ चाहिनुपर्ने कुराहरू चाहिँ कस्तो छ भन्न खोजेको हो होइन। So guys, आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेटौँला guys. So thank you for watching. Okay, bye bye.